स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। म चाहिँ आज सुपर बागमती हाइड्रो पावरमा काम के कस्तो भइरहेको छ, कति कति काम भयो, कति बाँकी छ भनेर हजुरहरूलाई देखाउन आइरहेको छु। भिडियो पुरासम्म र अन्तिमसम्म हेरिदिनु होला। यो चाहिँ सुपर बागमतीको यो पानी निस्किने ठाउँ, यो ठाउँलाई चाहिँ बगेरी भनिन्छ। अनि बगेरी भन्ने ठाउँ हो यो। यहाँ चाहिँ अहिले सुरुङ यति खनिसकेको छ, यो भित्र पुरै खनेर मान्छेहरू काम गरिरहेछ। काम तीव्र रूपमा भइरहेको छ। पहिला अलिअलि हुन्थ्यो भने अहिले काम चाहिँ डे नाइटै चलिरहेको छ। तपाईँहरू पनि हेर्न आउन सक्नुहुन्छ। ठाउँ राम्रो बनिसकेको छ। बाटो चाहिँ अलि अप्ठ्यारो नै छ, बर्खाको मौसम, बर्खाको सिजन छ, त्यही भएर बाटो हिलो यस्तै हो। काम चाहिँ राम्रै तीव्र रूपमा चलिरहेको छ। पुरै भित्र खनिरहेको लगभग 20 मिटरभन्दा माथितिर खनिसकेको छ भित्र चाहिँ। हामी चाहिँ आज यो हेर्नलाई र हजुरहरूलाई पनि देखाउन म चाहिँ यहाँ अहिले सुपर हाइड्रो पावरको सुरुङ कति खनेको भनेर म पनि हेर्न आएको हो यहाँ।
गर्दैन अलिअलि भन्दा यहाँ यस्तै त्यो खनेको ठाउँबाट आउँदै यहाँतिर कहीँ नगाड्ने रहेछ। म यहीँबाट आएको, त्यतैबाट त्यो टायर थिचे थिचे ठाउँ केही पनि डाँडातिर होइन।
बर्खाको सिजनले यहाँ मात्र काम भइरहेको छ। अरू ठाउँ यसको ड्याम साइडमातिर पनि उता यसको
पानी चाहिँ अझै डाँडा धेरै मान्छे है।
यो पानी ल्याउने ठाउँतिर चाहिँ अहिले काम खासै भएको छैन। बर्खाको सिजनले गर्दा खोला ठुलो भएर गाडीहरू आउट जाउट गर्न गाह्रो भएर अहिले यहाँ मात्रै काम चाहिँ भइरहेको छ। यो चाहिँ आज हाइड्रो पावर नयाँ जेसिबी ल्याएको रहेछ, त्यही पूजापाठ गरिरहेको रहेछ। अनि पूजाको समयमा हामी पनि भित्र पूजा गर्ने ठाउँमा आइपुगेको। यो जेसिबी चाहिँ नयाँ निकालेको रहेछ, त्यही भएर यो भित्र छिरेर काम गर्नलाई काम राम्रै भइरहेछ। भित्र सबैजना हामी पनि सबै भित्र छ, काम गर्ने मान्छेहरू पनि।
पुरै ढुङ्गै ढुङ्गा यो के यहाँबाट हेर्दा मजाले देख्छ त।
भित्र जाँदा चाहिँ सेफ्टी हेलमेट लाउनु पर्थ्यो, मैले चाहिँ लगाएन, त्यही भएर। तर बिना नलगाइकन भित्र छिर्न चाहिँ मिल्दैन है, तपाईँहरू पनि जानिराखौँ, बुझिराखौँ। म चाहिँ आज लगेको थिएन, त्यही भएर लगाएन। भित्रबाट बाहिरतिरको दृश्य यस्तो देख्छ, बाहिरबाट चाहिँ त्यो हो। यहाँ चाहिँ पुरै यहाँ काम गर्ने मान्छेहरूले धारा बनाएको रहेछ। पानी चाहिँ एकदम मिठो र चिसो हुने रहेछ, त्यही भएर मैले पनि मुख धुने खाने गऱ्यो। तपाईँहरू पनि आयो भने यहाँको पानी खानु होला, एकदम मिठो छ र चिसो पनि छ। बर्खाको सिजनले भएर होला यहाँ पानी राम्रो आइरहेछ। भित्र काम भइरहेछ, अहिले बाहिर निस्किसकेको अहिले। जुम गरी हेर्दाखेरिको भिडियो चाहिँ हो होइन। यो सरहरू भित्र हुनुहुन्छ, हामी चाहिँ बाहिर कामबाट निस्किबाट पूजापाठ सकाएर निस्केको ठाउँमा लड्डुहरू बाँड्दै रहेछ।
यति लामो भइसक्यो खनेको यहाँ सुरुङ।
पुरै मान्छे पछि गन्दै गन्दै दिइरहेछ।
लड्डु बाँडेको
पूजा सकिएको थियो, सो त्यही पूजाको लड्डुहरू बाँड्दै
एक्स्ट्रा पनि लिनु क्या।
मान्छे।
अँ तलेर भने खै मलाई चाहिँ टिका लाउनु पर्दैन भन्नु न, लड्डु खाइसक्यो टिका त चाहियो। टिका लाउनु पर्यो रे, यहाँ छुट्याएछ।